यो सुम्जिरी सुम्हात्लुङको गेटबाट भित्र पसेपछि चाहिँ यहाँभित्र अर्को पनि मन्दिर जस्तै बनाइएको छ र बाहिर ठुल्ठुलो घन्टीहरू झुन्ड्याइएको रहेछ। र सुम्जिरी सुम्हात्लुङ अन्तर्गत रहेको आम्बेपजङहरू चाहिँ त्यो मध्येको एउटा आम्बेपजङ भनेको आँपको रुख यो एउटा हो। त्यसपछि लेफ्टतिर यसो टर्न गर्दाखेरि यहाँनिर एउटा चाहिँ सिलाम सकमाको पनि ठुलो चिन्ह उभाइएको रहेछ। यो चाहिँ पहिला थिएन, अहिले भर्खरै सायद केही वर्ष अगाडि निर्माण गरिएको हुनुपर्छ। यहाँबाट यता आइसकेपछि आम्बेपजङको तिनवटा मध्ये दोस्रो आँपको रुख चाहिँ यो हो। इतिहासलाई आधार मान्ने हो भने आँपको रुखको आयु चाहिँ हजारौँ वर्ष होला जस्तो मलाई लाग्छ, किनकि यो आम्बेपजङको इतिहासै लगभग 1000 वर्ष पुरानो हुन आँटिसकेको छ। त्यो मध्ये तेस्रो आम्बेपजङ चाहिँ यो हो, जुन चाहिँ भित्रपट्टिको मन्दिर अन्तर्गत रहेको छ। ऐतिहासिक प्लस अत्यन्तै रमणीय ठाउँ पनि छ यहाँनिर। तिनवटा आँपको रुखले झ्याप्पै बिचमा चाहिँ स्याल छारिदिएको छ। यो फिल्मको गर्मीमा यहाँ आइसकेपछि गजबको शीतलता प्राप्त हुँदो रहेछ। यहाँभित्र पनि एउटा युमाको प्रतिमा राखिएको रहेछ। यो वाल्क अराउन्ड दिउँ यहाँनिर। आम्बेपजङ पछाडि यो एरियाभित्रै दुई तिनवटा मन्दिरहरू जस्तो बनाइएको छ। यहाँबाट अब यतातिर गइसकेपछि अर्को चाहिँ ऐतिहासिक पर्सनालिटी भन्दा पनि मुन्दुम अनुसार युमा माङको चाहिँ यहाँ मूर्ति बनाइएको रहेछ। उहाँ युमा हुनुहुन्छ र मुन्दुममा युमाको अत्यन्तै विशिष्ट स्थान छ र युमाले नै सबै सृष्टि गरेको, यो दुनियाँ जगत बसालेको भन्ने चाहिँ मुन्दुममा पढ्न पाइन्छ। र यो आम्बेपजङको साथसाथै यहाँनिर सिमलको रुखहरू पनि धेरै पुरानो जस्तो लाग्छ, तर त्यसको ऐतिहासिकताको बारेमा चाहिँ मलाई केही थाहा छैन। यहाँ त परेवाहरू पनि रहेछ। हामी आम्बेपजङमा सबै ऐतिहासिक व्यक्तित्वसहित पनि घुम्न आएको छौँ। बाउको